भिडियो खिच्दैको।
कुमारी गुरुङको 49औं दिनको प्रतिपादन कार्यक्रममा पाल्न हुने हाम्रो सिद्धे समाजको अध्यक्ष स्वयं श्री चन्द्रप्रसाद गुरुङज्यू, चिली समाजको अध्यक्ष श्री रामप्रसाद गुरुङज्यू, सम्पूर्ण हाम्रो इष्टमित्रहरू, सम्पूर्ण परिवारजनहरू, हजुर सम्पूर्णको चाहिँ अमूल्य समयको बावजुद पनि आज उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्ण सभाको परिवारको तर्फबाट, चिप्ले समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुर सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आज हाम्रो मुख्य कार्यक्रम हाम्रो लामा गुरुहरूले सुरु गर्नुहुन्छ। त्योभन्दा अगाडि हाम्रो स्वर्गीय पूजनीय पूजै कुमारी गुरुङ को हो त, कहाँबाट आउनुभएको, के हो भनेर छोटकरीमा एउटा बायोग्राफी अथवा उहाँको जीवनी भन्न गइरहेको छु। वर्ष पहिले स्वर्गीय बाबा रणवीर गुरुङ र स्वर्गीय आमा पति गुरुङको कोखबाट स्वर्गीय कुमारी गुरुङको जन्म हाल पोखरा महानगरपालिका रञ्जित गाउँ, गुरुङ भाषामा रिन्जे नासा हैन, 1979 8 महिना 15 गतेमा भएको थियो। उहाँ अत्यन्तै मिलनसार, सबैको प्यारो हुनुहुन्थ्यो। सधैँ सहयोगी भावनाले लुटपुट भएको भएर होला सायद आफूसँग नभएर पनि अरूलाई दियो भन्ने खालको भावनाको हुनुहुन्थ्यो र सधैँ अरूलाई सहयोग गर्दा आफू खुसी हुने गर्नुहुन्थ्यो। उहाँ खानेकुरामा एकदम शौकिन हुनुहुन्थ्यो र उहाँले बनाउनु भएको खानेकुरा सायदै मन नपर्ने, मन नपराउने कोही हुनुहुन्थेन होला। प्रकृतिको नियम भने चाहिँ जन्म घर छोडेर कर्म मादी गाउँपालिका हाल 6 चिप्ली पुरानो सिल्दोजुरे गाविस वडा नम्बर 1 निवासी गुरुङसँग वैवाहिक सम्बन्धमा बाँधिन पुग्यो र उहाँहरूबाट 4 छोरा, 12 जना नाति नातिनी र 12 जना पलाती पलातिनीहरू हुनुहुन्छ। बसाइ सर्ने क्रममा शान्तिदीप छोरा पोखरा नेपाल आफ्नो साइला छोराको निवासमा बस्दै आउनुभएको थियो र विगत केही वर्षदेखि आफ्नै पुरानो साइला छोराको निवासमा 103 वर्षको उमेरमा यो संसारलाई सधैँको लागि छोडेर स्वर्गवास हुनुभयो र उहाँको अन्त्येष्टि पनि हाम्रो रीतिथिति अनुसार सोही दिन गइएको थियो भने 3 दिन पश्चात बाद पनि दिइएको थियो र हाम्रो परम्परा अनुसार 2082 साल 6 महिना 19 गते 3 दिने अर्घ पनि सम्पन्न गरिएको थियो। हुँदै आजकै दिन नेपालमा पनि 49 दिनको बत्ती बाल्ने कार्यक्रम पनि सम्पन्न गरिएको छ भने आज युकेमा पनि हामी सम्पूर्ण आफन्त इष्टमित्रहरू स्वर्गीय कुमारी गुरुङको 49 दिनको बत्ती बाल्नको लागि हामी सम्पूर्ण यहाँ जम्मा भएका छौँ। तसर्थ अहिले हामीमाझ उहाँको भौतिक शरीर नभए तापनि उहाँको सम्झना सदैव हाम्रो मन मस्तिष्कमा रहिरहनेछ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको स्वर्गवास होस् भन्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै म हजुर सम्पूर्णलाई आफ्नो स्थानबाट एक मिनट मौन धारणको लागि चाहिँ उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बाथे वीरबहादुर गुरुङज्यूलाई चाहिँ अगाडि आएर छोटकरीमा उहाँको छोटकरी जीवनी भनिदिन हार्दिक अनुरोध छ।
सबैलाई म माइला बाजेको तर्फ, बाजे नै हो, म पनि 68 वर्ष पुग्यो, तर्फबाट सबैलाई न्यानो स्वागत अनि नमस्कार भन्न चाहन्छु। आज मेरो आमा भने 103 वर्ष, आजले भन्दा 5 वर्ष अगाडि हामीले 100 वर्षको बर्थडे पोखराको पार्टी प्यालेसमा मैले अर्गनाइज गरेर गरेको थियो। त्यहाँ झन्डै 100भन्दा बढीको सङ्ख्यामा मान्छे पोखरा भेलीको मान्छेहरू थियो। त्यसमा चाहिँ उ गर्दाखेरि म अलिकति समस्या पनि भयो। आमालाई खुसी पार्नलाई म त्यो प्रोग्राम गरेको, आखिर म एक्सिडेन्ट भएर 5 महिनासम्म लन्डनमा थलेर बस्नुपर्ने अवस्था आयो। जे भए पनि कार्यक्रम त्यतिखेर एकदम सफल भएको छ। त्यतिखेर चाहिँ 100 ठ्याक्कै पुग्दाखेरि गरेको हो। अहिले चाहिँ 105 पुग्नुपर्ने, कुमारले कसरी निकाले त्यो 103 वर्ष, त्यो पनि ठिकै छ, कुनै गुनासो कुरा छैन। अहिले चाहिँ 105 वर्ष। मेरो आमालाई मैले हप्तै पछि मेरो कामै नहुने मान्छे सधैँ भिडियो कल गरेर फोटो हेराहेर गरेर आमा छोरा सधैँ गफा गर्ने। मेरो आमाले मलाई आशीर्वाद दिएको दिए गर्ने। म पनि त्यस्तै रोगीको हालत, म अहिलेसम्म स्ट्रङ भएर सर्भाइभ भइरहेको छु पनि। म पनि आज जस्तो राम्रै बोलेर आमा खानुभयो के गर्यो भने म राम्रै खाएँ बाबु, म त सधैँ तिमीलाई आशीर्वाद दिएर बसिरहेको छु, बाँचिरहेको छु, सास मात्रै छ भनेको थियो। भोलिपल्ट बिहान आमा बित्यो भन्ने खबर आउनु बित्तिकै म बेहोस भएर पुगेँ। सायद मेरो आमा बाबुलाई मैले जति माया कसैले गरेन होला। मैले सकेको जिन्दगीभरि केयर गरेँ। मेरो आमा बाबुलाई पहिले उनीहरूले मेरो आमा बाबा लाउरे होइन, लाउरे भए पनि कुनै हाल्नु गएको बाबुले जङ्गी पेन्सन भन्ने खान्थ्यो, लाउरे नभए पनि धेरै। अनि बिस्तारै हामी मेरा आमा बाबाको बच्चाहरू चाहिँ 8वटा जन्मिँदाखेरिमा 3टा छोरीहरू सुरुमा जन्मिँदा कुनै पनि टिक्न सकेन। 1-2 वर्ष 2-4 वर्ष भयो बित्दै गयो। त्यहाँदेखि मेरो जेठा दाइ मनबहादुर गुरुङ जन्मियो। जन्मेपछि उसलाई चाहिँ कविको उपाधि दियो गाउँमा। अब गाउँघरको रित अनुसार सानो जातिको नाम राखिदियो भनेदेखि कालले लैजाँदैन भयो। एकदमै राम्री राम्री। म त 10-12 वर्षको भइसकेको थियो, 50 वर्षको लग हुने बेलामा, त्यो बेलामा हाम्रो इन्द्रबहादुर दाई चन्द्रबहादुर उहाँको छोरी हो। मेरो आमा पनि भगवान्को पासमा पुग्नुभयो। राम्रो नराम्रो भन्ने कुरो त हामीले आँखाले देख्न नसक्ने कुरा हो। जे होस् राम्रै स्वर्गवास तर्नुभयो होला जस्तो लाग्छ। आज हामी पक्का पक्का मेरो आमा स्वर्गवास राम्रो तरोस् भन्ने कामना गर्दै हाम्रो लामाहरूको पाउमा आएको छ। उहाँले।
लामा गुरुजीहरू र आदरणीय व्यक्तित्वहरू, सिनियर सिटिजनहरू र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो चिप्लेवासी हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू र आज आमाको 103 वर्षको यो दीप प्रज्वलन कार्यक्रममा तपाईँहरू टाढा टाढाबाट पनि आइदिनु भयो, यसको लागि चाहिँ यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र सबैको त्यही हो, सबै कुमार र दाइले कभर गरिसक्नुभयो अब आमाको जीवन कहानीको विषयमा, र मेरो चाहिँ भन्नु त्यति नै छ। सर्वप्रथम त तपाईँहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र भरे तपाईँहरूको घर जाने कार्यक्रम भन्नाले बाटोमा राम्रो सेफ ड्राइभ होस्, यही नै कामना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
उमेरमै बित्नु कारण त्यो नै हो होइन। आफ्नै हुनु त हो दुःख अवश्य लाग्छ आफ्नो परिवारमा त्यस्तो हुँदाखेरि, त्यो दुःख गर्नुभन्दा पनि अझ उहाँलाई चाहिँ पुण्य को निमित्त केही जुन पूजा अर्पणहरू गरिदियो भने अझ त्यसले चाहिँ उहाँलाई फाइदा हुन्छ भनेर चाहिँ भन्नुभएको छ। हामी रुई कराई गर्नु भनेको चाहिँ अझ उहाँलाई चाहिँ हानि पुर्याउनु, अझ उहाँलाई चाहिँ अझै दुःखमा पुर्याउनु भन्ने खालको जुन एउटा अन्तर्भावको शास्त्रमा पनि उल्लेख गरेको छ। दुःख त हुन्छ र त पनि दुःख गरेर केही फाइदा हुन्छ त भन्दाखेरि फाइदा छैन वास्तवमा भन्नु त। त्यसले आफूलाई पनि हानि गर्छ र जो बित्नु भइसकेको त्यो व्यक्तिलाई पनि हानि पुर्याउँछ भनेर चाहिँ अन्तर्भाव शास्त्रमा त्यसरी चाहिँ उल्लेख गरेको छ। त्यसै कारणले चाहिँ अघि भनेको चाहिँ जीवन अनित्य हो। अनित्य हुँदाखेरि अनित्य भए तापनि त्यो आगो निभेको जस्तै पानी सुकेको जस्तै हो त भनेदेखि होइन। त्यो तपाईँको चाहिँ जब तपाईँ हामीहरूको मृत्यु क्षणको समयमा जुन त्यो कर्मफल चाहिँ दुरुस्तै आफूमा आफ्नो छाया सरह तपाईँको चाहिँ आफूसँगै चाहिँ निस्केर आउँछ। त्यस कारणले गर्दाखेरि त्यो छाया कालो छाया नबन्नु दिउँ र सेतो छाया बनेर चाहिँ आफू तपाईँको चाहिँ विशुद्ध भूमिमा प्राप्ति गराउनेको जुन एउटा पुण्यवान अहिलेदेखि नै बनाउँ र त्यस कारणले गर्दाखेरि पछि पछि भनेर चाहिँ नपर्खिकन अहिले नै पछि भनेको चाहिँ कहिले पनि आउँदैन है। पछि भनेर भरे भन्छ, भरे फेरि अर्को भरे आउँछ, भरे सकिँदै सकिँदैन, भोलि पनि सकिँदैन। त्यस कारणले म अहिले समय छु भनेर चाहिँ पर्खिने होइन कि आफूले आफूलाई चाहिँ आफ्नो भित्र मनलाई चाहिँ बुझेर अहिले नै तत्काल तपाईँको चाहिँ पुण्यको जुन एउटा कर्महरू गर्नु एकदमै जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि जब पुण्य हुँदैन तब तपाईँको चाहिँ अन्तिम समयमा चाहिँ एकदमै दुःखले ग्रस्त हुने जुन मूल स्रोत पनि त्यो पाप कर्मको माध्यमबाट हुन्छ। त्यस कारणले सबैजनाले चाहिँ विशेष गरेर आज स्वर्गीय आमा बजै कुमारी गुरुङज्यूको हंस अथवा उहाँको आत्मालाई चाहिँ विशुद्ध भूमि प्राप्ति होस् भन्ने खालको शुद्ध भावना बसेर लिएर चाहिँ बसिदिनु होला। अनि गुरुहरूले पूजा सुरु गर्छ। विशेष गरेर हामीलाई समय त्यति छैन र त पनि के के पूजा हुन्छ बिचबिचमा भन्दै जाउँला। अनि अहिले सबैजनाले मानी मन्त्र जापेर बस्नुहोस् है। अब मणिपुर।
उजेन ला सोवा दे उजेन बमा जुने ला सोवा दे ते ता ये यो दो जो।
ཉོན་མོངས་དུག་ལྔ་རྟོག་པ་ཅི་ཤར་དངོས་སུ་ཆོས་སྤྱོད་བློ་ཡི་ཆོས་མེད་སུ་ཉེ་བ་རབ་ཏུ་བཞག་པའི་ཆོས་ཀུན་ལས་རིག་པ་རང་ངོ་ནས་བླ་མ་དེ་བཞིན་དང་ཅི་འདྲ། པདྨ་གདོང་ལྔ་གླིང་པར་གསོལ་བ་འདེབས། སྐྱེ་འགྲོ་དབང་ཕྱུག་མཚོ་ཆེན་རྒྱ་མཚོ་ཡོན་བདག་གི་རྗེས་སུ་འཇུག་པའི་ཚོགས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག།
अब त्यो बत्ती पनि
ཡེ་ཤེས་ལྔ་ཡི་འགྲོ་བྱ་བ་ཡིན།
लाइनमा बस्नुहोस् है।
तपाईँ हामीहरूले भोजनको परिकार 84 व्यञ्जन को परिकार बनाएर यहाँ टहराए तापनि उहाँले ग्रहण गर्न सक्ने क्षमता हुन्छ भने हुँदैन, किनभने त्यो भौतिक सामग्री ग्रहण गर्नुको लागि चाहिँ भौतिक शरीर अनिवार्य रूपमा चाहिँ चाहिन्छ। उहाँको भौतिक शरीर चाहिँ यहाँ उपस्थित हुनु नभएको कारणले गर्दाखेरि हामीले सुर चढाउँछौँ। सुर भन्नाले तपाईँको त्यो भोजनलाई चाहिँ विशुद्ध बनाएर मुद्रा र मन्त्र र समाधिको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ विशुद्ध बनाएर त्यो विशुद्ध जुन एउटा सामग्री छन् त्यसलाई चाहिँ अग्निदेवमा दान दिएको माध्यमबाट चाहिँ त्यो जुन एउटा गन्ध अथवा धुवाँ रूपी खाना चाहिँ त्यो अन्तर्भावमा रहेका प्राणीहरू सम्पूर्णले प्राप्ति गराउने हो। विशेष गरेर यो जुन एउटा विधि गर्दाखेरि तपाईँ हामीहरूले के भावना गर्नु पर्यो भन्दाखेरि चारवटा अतिथिगणलाई चाहिँ निम्त्याएर चढाउनु पर्ने हुन्छ। सर्वप्रथम सेवा सत्कारको गण भनेको चाहिँ भगवान त्रिरत्न र बुद्ध बोधिसत्वहरू हुन्। उहाँहरू भनेको चाहिँ यो संसारको लोक बन्धनद्वारा मुक्त भइसकेको हुनुको कारणले गर्दाखेरि तपाईँ हामीहरू जस्ता साधारण व्यक्तिले चाहिँ उहाँहरूप्रति त्यो आशय जगाएर यो लोकबन्धनद्वारा मुक्त हुनुको निमित्त चाहिँ त्यो आशाको माध्यमबाट चाहिँ श्रद्धा र विश्वासपूर्वक सर्वप्रथमको चोखो भाग चाहिँ उहाँहरूलाई प्रदान गर्दैछु अथवा उहाँहरूलाई अर्पण गर्दैछु भन्ने खालको भावना गर्ने। दोस्रो भाग छ विशेष गरेर गुणकारीका अतिथिगण भनेको धर्मपाल हो। धर्मपालले चाहिँ के गर्छ भन्दाखेरि विशेष गरेर हाम्रो धर्म अभ्यासलाई चाहिँ पूर्ति गराउनको निमित्त त्यो बाधा अर्जन जति पनि आउँछ त्यो सम्पूर्ण बाधा अर्जन कटिनेको निमित्त पनि उहाँहरूले चाहिँ सहायता गर्नुहुन्छ। त्यसै कारणले उहाँ विशेष गरेर आज बजै कुमारी गुरुङज्यूको अन्तर्भावको जुन यात्रा छ, त्यो यात्रामा जति पनि तपाईँको चाहिँ गुरुजनहरू अथवा आफ्नो इष्टमित्रहरूले प्राप्ति गराउने जुन पुण्य छ, त्यो पुण्य प्राप्तिको जति पनि बाधाहरू छन् त्यो बाधाहरू चाहिँ कटनी होस् भन्ने खालको भावनाद्वारा चाहिँ दोस्रो भाग चाहिँ धर्मपाललाई चढाउनुपर्छ। तेस्रो भाग भनेको चाहिँ तपाईँको छलोको प्राणीहरू भनेको करुणाको विषय, त्यो सम्पूर्ण करुणाको विषयहरूलाई चाहिँ समेटेर करुणाको भावनाको माध्यमबाट चाहिँ छलोको जुन प्राप्तिको स्रोत छ, रिस, राग, मोह, तृष्णा इत्यादिका जति पनि त्यो दोष कर्महरूलाई चाहिँ मुक्त भएर उहाँहरूले पनि बुद्ध भूमि प्राप्ति होस् भन्ने खालको भावनाद्वारा चढाउने हो। अनि चौथो भाग चाहिँ विशेष गरेर अन्तर्भावमा रहेका जति पनि प्राणीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई समेटेर त्यो अन्तर्भाव दुःखबाट चाहिँ मुक्त भएर विशुद्ध भूमि प्राप्ति होस् भनेर भावना गर्ने। त्यो सँगैसँगै अन्तर्भावमा रहेका जति पनि प्राणीहरू हुन्छ उहाँ लगायतका जीवित अवस्थामा पनि जति पनि प्राणीहरू छ त्यो सम्पूर्ण प्राणीहरूको जुन ऋण कर्महरू हुन्छ त्यो ऋण कर्म चुक्त गराउनुको निमित्त पनि यो जुन अन्तिम भाग चाहिँ चढाउने गर्छ। यो अन्तिम भागको जुन एउटा दानको माध्यमबाट चाहिँ तपाईँ हामीहरूमा लागेका जति पनि त्यो ऋण कर्महरू छन् त्यो ऋण कर्मको कारण गर्दाखेरि नै हामीलाई बाधा अर्जन पुर्याउने, दुख बिमार हुने हुन्छ नि, त्यो सबै चाहिँ त्यो ऋण कर्म चुक्त नभएको कारण गर्दाखेरि मनुष्य, भूत, पिशाच, गन्धर्व इत्यादिको भनेर चाहिँ भन्नुभएको छ। त्यसै कारण यो दान दक्षिणा गर्नु भनेको नै आफ्नो पूर्वजनको ऋण कर्म चुक्त हुनुको निमित्त र आफू तपाईँको सम्पूर्ण जुन सामान्य आकाशमा भगवान आर्यावलोकितेश्वर साक्षात रूपमा चाहिँ विराजमान गएको छ र उहाँले नै मलाई अधिष्ठान गर्दैछ कि त्यो सम्पूर्ण प्राणीहरूको दुःख कष्टको निमित्त मैले यो दान चाहिँ विशुद्ध भावनाद्वारा चढाउन सकुन् भन्ने खालको एउटा निस्वार्थ भावनाद्वारा करुणामयको सोच विचारको माध्यमबाट चाहिँ सर्वप्रथम मानी जति सक्दो हामी मानी जापौँ। अनि मानी जाप्दै जाप्दै हजुरहरूले त्यहाँ चढाउनु सर्वप्रथम नानीको हातमा त्यो पिठो र पानी छ, पानीले चाहिँ सर्वप्रथम आगोलाई शुद्ध गराउने, त्यसपछि बल्ल त्यो पिठो पहिला चढाउने अनि अन्य अरू खानाहरू बिस्तारै बिस्तारै गरेर चढाउनु है। त्यो पानीहरू धेरै नहाल्नु, फेरि त्यो आगो बुझ्यो भने केही पनि यो हुँदैन है।
बाजे बज्यैलाई पनि बिदा गरियो के
तिमीले उता गर्यो, नमस्कार गर्यो, नमस्ते गर्यो, आइनु गर्यो, नमस्ते गर्यो।
जति बाँचे पनि माया प्रेम गर्नु। सोल्टी
हत्तेरी।
गाडीमा लगेर राख्ने हुन्छ यो त।
बाजे बज्यैलाई पनि बिदा गरियो के
तिमीले उता गर्यो, नमस्कार गर्यो, नमस्ते गर्यो, आइनु गर्यो, नमस्ते गर्यो।
जति बाँचे पनि माया प्रेम गर्नु। सोल्टी।
हत्तेरी।
हजुर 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 हजुर। होइन, ठिकै छ अब।